भनेको। दिदी भाइ हो कि जोडी हो, के गर्ने? धेरै वर्ष नभेटेपछि स्वर पनि चिन्न छोड्दो रहेछ। रुममै हुँदाखेरि भएको होला यो चाहिँ छोरोको आँखा। मेरो सब्सक्राइबरहरूलाई ढोगिरहेको छ यहाँ, हेर्नु है। एक्कासी त्यो खेल्ने कुराले आँखामा प्ल्याट्ट लागेछ होइन। अनि त्यस मेरो छोरोलाई काम पाएको छ यस्तो। र सानो छोरो भएको मान्छेलाई चाहिँ बोलाउँछ त्यसले। हामी दुईजना एउटा अनौठो शब्द बोलाउँ न। पराई यहाँ जोरपाटीमा आएर बस्यो, म नारायणथान। अब हामी तिनजना बिजी हुँदा छिरायो भने त छिराइहाल्यो नि सुन्दा। मै भाइरल छैन दिदी, कसरी तपाईँलाई बोलेको होला भनेर सुन्दाले भनेको क्या।
भाइरल गराइदिनुहोस् हाम्रो अम्बे बहिनीलाई।
लास्ट साथीहरू नमस्ते, welcome welcome back to my channel Dipika Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। आज चाहिँ हामी घुम्न हिँडेको, आमा छोरा घुम्न मतलब यसो। यति गर्मी छ हेर्नु न यहाँ, यस्तो गर्मी सेन्टी फ्ल्याट भइरहेछ। शीतल आइपुग्यो साथीहरू। हामी चाहिँ खासमा सुनिताको रुम हिँड्न लागेको हो कि, त्यो रानी चाहिँ आउन सक्दैन अरे। उसको भन्दा सानो सानो छोरो भएको मान्छेलाई चाहिँ बोलाउँछ त्यसले। अनि जाँदैछौँ छोरो र म चाहिँ। अघि चाहिँ मेरो छोरो कति त्यो लुगासुगा लगाइराखेपछि होइन कति मजाले खेलिरहेको थियो कि, एक्कासी त्यो खेल्ने कुराले आँखामा प्ल्याट्ट लागेछ होइन। अनि त्यसपछि त्यसरी रुँदै थियो कि, अनि मैले चाहिँ आँखामा केही भयो होला भन्ने सोचिरहेको थिएँ होइन। अनि एकछिनपछि चाहिँ ठिक भयो, दुध हालिदिएको थिएँ नि त मैले। अनि एकछिनपछि चाहिँ ठिक भएछ। अहिले चाहिँ अलिअलि रातो मात्रै भइरहेछ। अहिले फेरि छोरो बिरामी भयो भने अनि उसको आँखालाई केही चिजलाई पनि केही भयो भने तैँले कतै लगेर त हो नि भन्छ नि त, हो त्यही भएर रुममै हुँदाखेरि भएको होला यो चाहिँ। छोरोको आँखामा केही रातो सातो सर्कल त्यस्तो देख्यो भने चाहिँ हेर्ने। यस्तो गर्मी छ बाबा, यस्तो गर्मीमा जानु परिरहेछ। ठिक छ त्यही पनि। यहाँको गर्मी हेर्नु साथीहरू, कस्तो कालो निलो पिलो भइरहेछ। हामी चाहिँ घाम जस्तो लागिरहेछ नि, तर भरे चाहिँ पानी दर्काउँछ, हामीलाई थाहा भएको कुरा हो होइन। अहिले बिहानदेखि शीतल भएको भए चाहिँ, तर बिहानदेखि शीतल भएको भए चाहिँ बेलुका पानी कम पर्थ्यो नि त, तर अब पानी चाहिँ दह्रो पर्छ भरे चाहिँ। साथीहरू म रुम आइपुगिसकेँ होइन। यसले अस्ति नै बौद्ध भनेको जस्तो लागेको थियो, बौद्ध होला भनेको। उता बौद्धभन्दा यता दुईवटा पेट्रोल पम्प छ क्या, त्यो त्यहाँतिर होला भनेर हेर्छु, लामा पेट्रोल पम्प त फेरि जोरपाटीतिरै हो भन्छु। अनि लामा पेट्रोल पम्प भन्यो ड्राइभर दाइलाई होइन। अनि त्यसपछि आएको जोरपाटी रहेछ साथीहरू। यसले मलाई अस्ति नै बौद्ध भनेको जस्तो लाग्यो नि, मासुलाई पातकीले त मोटा गयो है। मेरो छोरोलाई काम पाएको छ यस्तो। हजुर, काठमाडौँ बसेपछि गोरो हुन्छ। यहाँ सुशान्त मोबाइल हेरे, आजभोलिको बच्चाहरूलाई मोबाइल भएपछि केही नचाहिने साथीहरू हेर्नु न, यस्तो नि हुन्छ त। सुन्ता र हामी त कति वर्षपछि भेटेको या सुशान्तले कति महिना भयो?
2 वर्ष भयो।
2 वर्ष। अनि 2 वर्ष
3 महिना साउनको भदौ, अहिले असोज होइन, भदौ हो, भदौ कि असोज?
भदौ हो, असोजमा त दसैँ छ। अनि तँ 5-6 महिनाको हुँदा घर गएको होइन? कति महिनाको हुँदा, 5-6 महिनाको हुँदा घर गएको भनेपछि 2 वर्ष 2 अनि 24, 25, 26, 27, 28, 29, 30, 30 महिना, 30 महिना भएछ है। 30 महिना त हो नि, 12 दुना 24, 25, 26, 27, 28, 29, 30, त्यति भएछ हामीले नभेटेको, आज भेटेको साथीहरू। एस गरिरहेको छु साथीहरू, तर कस्तो अँध्यारो क्या, म झन् कालो मान्छे अँध्यारोमा बसी कालो देख्दैन भने उज्यालो देख्यो, उज्यालो देख्यो साथीहरू।
एकचोटि
के अरे अम्बे भयो। बहिनीहरू चाहिँ भरे आउँछ हो। कालो भएर देखेको छैन क्या साथीहरू होइन। मेरो पुत्र उता खेल्दैछ। सुन्ता दिदी चाक फर्काउँदै काम गर्दै हुनुहुन्छ त्यहाँ।
त्यस्तो चाहिँ नभन्न यार, भिडियो बनाएर
सुन्तलाई भने केही हुँदैन कि त्यस्तो अलिअलि त्यस्तो बोल्नु पर्यो भन्ने क्या अन्त।
तैँले भनेकै कुरा पुऱ्याउनु लागिस् के साला।
के गर्नु सुन्ता, पुग्दैन त। मेरो सब्सक्राइबरहरूलाई ढोगिरहेको छ यहाँ हेर्नु है, देख्नुभयो साथीहरू? त्यही हो, म चाहिँ यहाँ एस गरिरहेको छु, बसिरहेको छु। रुममा एक्लै हुन्थ्यो नि त सधैँ, अनि आज चाहिँ सुन्ताकोमा आएको, साथीहरू हुन्छ नि त, अनि यसो त्यही हो। मेरो छोरो अरू बेला भए त्यो कलरिङ खेल्थ्यो त। मेरो छोरो उसको रुममा भयो भने त्यो कलरिङ खेलेर बस्थ्यो त।
अनि त्यो खेल्थ्यो त होइन।
तर यो अरूको रुममा जाँदा अस्ति अस्ति त रिसाउँथ्यो, रुन्थ्यो, अब त रोएन, सन्चो भएर होला।
मेरो रुममा ल्याउने गर्थेँ जहिले हप्ताको एकचोटि।
सन्चो। नजिक गएको, नजिकतिर बस्नु नि।
ए पातो।
यो चाहिँ बस्नु पर्दैन नजिक। यो मासले यसलाई मैले कहिले भनेको?
अचम्म।
यसलाई त मैले भनेको नि, यो मासलाई त्यो नमानेको नि।
यो आफू नमान्ने मलाई त।
तँ नमान्ने नि।
आफू यता नबसेर उता बस्छ।
होइन साथीहरू, मैले यसलाई सँगैतिर बसौँ, अब यसो छोरा हेर्ने, छोरा पालै पालो हेर्ने नि हुन्छ होइन। कहिलेकाहीँ यसो काम पर्दाखेरि हुन्छ नि त, अनि पालै पालो हेर्नुहुन्छ। मेरो छोरा तँ हेर्ने, तेरो छोरा म हेर्ने भनेर भनेको मैले होइन। परै यहाँ जोरपाटीमा आएर बस्यो, म नारायणथान पऱ्यो, अनि गाह्रो पऱ्यो नि त। अनि उसलाई रुममा आइज भनेको त आमै हुँदैन, मेरो छोरोले त
मजाले खेले, मेरो छोरो तेरो कोठामा कावे घर जाने घर जाने भनेर हैरान पार्यो।
मेरो छोरो मेरो छोरो कसैको कतै लग्यो भने घर जाऊँ मम्मी घर जाऊँ भन्छ अरे होइन। त्यही भएर म आएको साथीहरू, यो म पागल के कुरो गर्छ गर्छ नि। तै हक न मासु। मेरो छोरोको चर्ती कला हेर्नु नि त, यो ढोकामा बाहेक कहीँ खेल्दैन फेरि, जहाँसुकै होस् न। कस्तो मिठो बसायो त्यसले ट्याक्क, ओइ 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 होइन, ट्याक ट्याक मात्रै गर्यो। छोरा औँला हाल्ने होइन है, मे कस्तो किरिर आउँछ नि। आइफोन किन्दै सुन त, आइफोन किन्दै के गर्नु छोरा?
म त आत्तिन्छु है। पस्छ औँला, पस्छ।
पस्छ त पस्छ, त्यसले हतपत छिराउँदैन, त्यही ट्याक ट्याक मात्रै गरेर बस्छ।
छिराउँछ नदै।
अब कोही नहुँदा अब हामी तिनजना बिजी हुँदा छिरायो भने त छिराइहाल्यो नि सुन त। गाला साला रन्काइदिन्छु फेरि म त।
ल होइन होइन होइन, साइकल चलाउनु है।
कसले? सुन्ताले हो। आमै आमै, ठुलो स्वरले गरेर रोएर, ठुलो स्वरले कराएको भएर हो क्या आत्तिएर ल भयो। यस्तो छ साथीहरू। अब ल ल लड्यो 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 लड्यो, ए ए ए आएको हेर्न के त यस्तो छ पारा।
खाइ सानेर त्यही राख्नु पर्यो। त्यहीको मजा।
कति कालो देखेको मेरो छोरो त। यहाँतिर चाहिँ ठुलो पानी परिरहेको छ साथीहरू। ठुलो भन्नाले ठिक्कको परिरहेको छ, त्यति ठुलो नि परेको छैन। अनि म चाहिँ खै पानी परिरहेको छ, छाता पनि छैन, म चाहिँ नजाने भयो क्या। आज सुन्दाकै रुममा थन्किने भयो साथीहरू, के छ र होइन, त्यहाँ साथीको रुममा बस्न के हुन्छ र जस्तो लाग्यो मलाई चाहिँ। गाडीहरू चाहिँ हिँडिरहेको छ हेर्नु यहाँ सर र। तर यहाँ धेरै गाडीहरू हिँडेर डिस्टर्ब गर्ने रहेछ कि, हाम्रोमा त गाडी हिँड्दैन, डिस्टर्ब नि गर्दैन, कति आनन्द थियो साथीहरू होइन। के हो पानी परिरहेछ, मान्छे आइसक्यो त्यहाँ, मान्छेको पाला यस्तो छ। टिकटके दिदीहरू, मै भाइरल छैन दिदी, कसरी तपाईँलाई म भाइरल भएको भए चाहिँ भाइरल हुन्थ्यो होला कि, अब त छैन। नमस्ते, भाइरल गराइदिनु प्लिज, यसले भाइरल गराइदियो भनेर भाइरल गराउनु भएन।
एउटा अनौठो शब्द बोलाउनु सुन त,
के गर्नुपर्छ भन न, भरे
एउटा अनौठो शब्द बोलाउनु सुन त, तँ र म मिलेर अनि भाइरल हुन्छ
तपाईँबाट जाओस् सोया।
हामी दुईजना। एउटा अनौठो शब्द बोलाउँ न, कसैले नबोलेको होस् क्या त्यो शब्द।
कसैले नबोलेको शब्दै छैन त के?
अहिलेको सबै त्यो जोड्छ होला।
मान्छेहरूले सबै बोलेको होस् तर अरूको अगाडि चाहिँ नबोलेको होस् क्या। त्यस्तो शब्द बोल अनि हामी दुईजना भाइरल हुन्छ।
यहाँ पनि उ गर्नु लागेको छ बेकरी, बाबा बेकरी गरी होइन त, के हो नि त अब केक खाना।
कहाँ? यहाँ पानी छ हो त्यहाँ, हेर्नु खुट्टा कस्तो बाङ्गो पारेर हेर्नु न कसरी खेलिरह।
कहाँ छ?
हेलो छोरा, यता हेर्नुहोस्, यता
छोरालाई मोज भइरहेछ साथीहरू यहाँ त, यहाँ चाहिँ खेलिरहेछ मजाले होइन।
भ्लगरको छोरा यता हेर्नुहोस् त। ए भ्लगरको छोरालाई म भाइरल गराइदिउँ, भाइरल।
त्यही हो साथीहरू, के छ र?
के
के भयो?
खेल्न दिए रो भने कि रोयो भने
ए
मम्मीले भ्लग बनाइरहेको छ छोरा, भ्लग हो कि ब्लग हो?
भ्लग बनाइरहेछ।
ब्लग
म भाइरल भएँ त हैन त
भाइरल भयो। मक्का खाने हो।
भाइरल भयो त भ्लग बनाएर ब्लगको घर बनाइदिन्थ्यो भने।
नै। भाइरल भयो त भ्लग बनाएर ब्लगको घर क्या।
तर उमा जस्तो मिठै नहुँदो रहेछ मकै त, हाम्रो घरतिर जस्तो के
यो मकैहरू मिठो हुँदैन क्या हाम्रो घरतिर जस्तो। यो
छल्लो
कुन मकै हो?
के मकै रे, हाइब्रिड भन्छ कि के मकै रे क्या, त्यही भएर मिठो हुँदैन क्या।
लोकल चाहिँ मिठो हुँदैन।
हाम्रो घरतिरको त कति मिठो हुन्छ, कति
होइन, विकासी मकै हो, विकासी हो
लोकल होइन
गुलियो हुन्छ।
यो।
खोइ त्यसलाई के
लोकल त कहाँ हुन्छ?
त्यही हो, तर यो मकै मिठो हुँदैन क्या,
अहिलेको मकैहरू र विकासी मकैहरू
त्यही त मिठो हुँदैन रहेछ कि
विकासीहरू मिठो
मिठो हुँदैन।
छल्लो हुँदो रहेछ।
यसरी
अस्ति एकचोटि लिएर खाएको
जम्मै हो।
तर मान्छेहरूलाई त मन पर्दो रहेछ।
कति आनन्द हो मान्छे होइन, टुल उठाउँदै हिँड्छ।
कति आउँछ त्यहाँनिर। त्यस्तो म पनि यहाँबाट यसो हेरेँ भने कोही मान्छे हेऱ्यो भने त्यस्तै लाग्छ कि यो मान्छे त कहाँ देखा देखा जस्तो लाग्छ जस्तो लाग्छ।
मलाई त्यस्तै लाग्छ।
हामी त आमा छोरो त दिनभरि यहाँ बस्ने हो, मान्छे कसो आउँछ
सिन चाहिँ राम्रो आएको जस्तो देख्छ।
मैले गरेर उसको भ्लग
फेरि पानी परिरहेछ, हेर्नु नि यहाँ कति राम्रो आइरहेछ नि
म पनि लाइक कमेन्ट
हेर यहाँ तेरो पुत्र
सिनहरू।
सब्सक्राइब गरिदिन्छु हस्।
गरिदिनु सब्सक्राइब, एक सब्सक्राइब बढ्छ दिनको, एक
हैरान भयो
लाइक कमेन्ट सब्सक्राइब गरेर भाइरल गराइदिनुहोस् हाम्रो अम्बे बहिनीलाई, म पनि गरिदिन्छु।
सब्सक्राइब बढ्यो भने होइन। धन्यवाद। कहाँ ठेक्न गएको त तिमी त?
जान्छ नि उता खेल्न, त्यहाँ केही हुँदैन।
हेलो हेलो छोरा, हाई हाई पा यता यता, hello hello guys, guys भन्ने के यता?
हाँस्दैछ। बाई गर्नु न चुप्पा छोरो, Bye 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 bye. यसलाई है बाहिर गयो भने ढोका थुनिदिनुपर्छ, जहाँ भए नि घर रुममै फर्केर आउँछ कि।
हो
ढोका चाहिँ थुनिदिनुपर्छ फेरि। ढोका थुनेर कहाँ जान लाग्यो भन्ठान्छ क्यारे होइन, म भित्र बसेर ढोका थुनिदिएँ नि।
छोरा, ऊ आयो आयो, हो न देखाउ न,
यस्तो किन्दै भन्ने बेला भएको छैन क्या अलि।
सुशान्त भइसक्यो।
आयो छोरा आयो, ऊ आयो आयो गयो, ऊ आयो, ऊ ऊ अरे
ऊ छोरो ऊ भागिसक्यो, देख्दैन त्यसले। यस्तो किन्दै भन, यसले जानेको छैन क्या अलिकति, त्यही भएर हो।
हाम्रो सुशान्त किन भन्छ नि, जान्ने भएपछि त हैरान पार्छ।
तर रमाइलो मान्छ उसले त्यो देखेपछि अन्त
रमाइलो त लाग्छ, किन भन्न सक्दैन नि।
किन भन्न सक्दैन, उसको त्यो नजिक पुग्यो भने चाहिँ हात तानेर लान सक्छ, तर यसले किन्दै भनेर चाहिँ भन्न सक्दैन क्या।
पानी परिरहेको छ यार।
मान्छे कता पुग्यो गाइज? छोरा त्यहाँ त कपडा सुकाएको रहेछ, आऊ यता,
पानी झन् टुपटुप।
आऊ आऊ, छिटो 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 छिटो।
ल छोराको कपाल भिज्यो। सिङ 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 सिङ
छ्या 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 छ्या।
ना लाग्ला छोरा।
ए दिदी भाइ हो कि जोडी हो, के गर्ने अब? तँलाई चाहिँ नि त्यस्तै लाग्छ। ए तपाईँ मैले सुन्ता बोलेको
मलाई हो।
उसलाई के
होला भनेर सुन्ताले भनेको क्या, तपाईँले पो रहेछ।
अनि हामी दुईजनाको स्वर उस्तै छ, अनि अहिले उस्तै आउने होइन त।
म छक्क परेँ, के गर्नु त अब, स्वर नचिनेपछि साथीहरू, धेरै वर्ष नभेटेपछि स्वर पनि चिन्न छोड्दो
अस्ति चाहिँ गोरी भएर क्या आउँछ,
मलाई त्यस्तो लाग्यो आफूलाई।
रहेछ।
गोरी भएको थियो, राम्रो भएको थियो, तर यो चाहिँ के भएछ?
फोनमा स्मुथ आउँछ क्या तेरो स्वर हो त्यही भएर मैले स्वर चिन्न सकिनँ। टिटिर जाने हो, टिटिर जाने हो,
मेरो अस्ति नै के को बेलाको त्यो एउटा के प्र्याङ्क गरेको थियो नि, त्यो हेरेर कम्ता हाँस उठेको थियो नि। यसले चाहिँ छोरा के छोरो भन्दै वा छोरा भनेर बल्ल बल्ल थियो।
त्यो प्रेग्नेन्सी प्र्याङ्क होला। मलाई त्यस्तो
फेरि प्रेग्नेन्ट भयो अरे भनेको।
त्यो रमाइलो लागेछ त्यहाँ। त्यसलाई जस्तै होला नि फेरि।
पानी पर्दाखेरि यस्तो खतरा सिन आउँछ यार,
ऊ भएको त्यो मान्छे भाग्यो अरे त,
कति खतरा सिन आइरहेछ।
भाग्यो अरे त हो त्यो मान्छे। त्यस्तो पैसा पनि राख्न आफ्नै पैसा राख्न
ल साथीहरू, आजको भ्लग चाहिँ यतै इन्ड गर्छु होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला।
अब तिमीलाई भएन।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू।
म पनि गरिदिन्छु।
हस्।
म पनि।